है।
एकचोटि फेरि सुरुदेखि भनिदिन्छु।
सुरुदेखि भनिदिनु।
राम्रो काम गर्छ होइन सर?
यो ब्ल्याक, अब यो व्हाइट ह्याट भनेको लाइक सेक्युरिटी अथवा गुड पर्पजको लागि है।
गुड पर्पज अनि ब्ल्याक ह्याट भनेको ब्ल्याक पर्पज अनि ग्रे ह्याट भनेको युट्युबदेखि हेर्दै
यो चाहिँ डिफेन्डर हो होइन, यो चाहिँ डिफेन्ड गर्छ। ब्ल्याक ह्याट चाहिँ अट्याकर हो, ब्याड ह्याकर हो होइन। ग्रे ह्याट चाहिँ बोथ है यो चाहिँ।
ए, अनि सुसाइडल ह्याकर चाहिँ अरूलाई पनि ह्याक गर्ने अनि आफू नै ह्याक हुने।
लाइक यो त्यस्तो पनि ठ्याक्कै होइन, यो चाहिँ खास फिजिकल्ली एट्याक हो। यो चाहिँ सुसाइडल चाहिँ आफू पनि मर्छ अरूलाई पनि मार्छ क्या, यो अलिकति ब्याड नै हो यो चाहिँ धेरै नै। तिम्रो यो चाहिँ मैले तिमीलाई एउटा युट्युब लिङ्क पठाइदिएको थिएँ नि, पेन्टागनको हानेको जस्तो तिम्रो यो ल एउटा टावर छ, एउटा बिल्डिङ छ अरू कन्ट्रीको अथवा अरू कसैको होइन, यसलाई चाहिँ पर्सनल इगो पनि हुनसक्छ। कसैले ल तैँले यसलाई चाहिँ डिस्ट्रोय गर, म तँलाई यति पैसा दिन्छु भनेर चाहिँ हायर गर्यो भने उसले चाहिँ पैसा लगेर उसको परिवारको लागि अथवा कसैको लागि यसलाई हानिदिन्छ अनि यहाँनिर आफू पनि डेथ हुन्छ होइन। लाइक सुसाइडल जस्तै भयो क्या, सुसाइड गर्छ तर अरूलाई पनि मार्छ हो कि होइन,
Yes sir.
त्यो टाइपको हो। अनि ग्रे ह्याट चाहिँ बोथ हो है, यो चाहिँ बोथ होइन, यो चाहिँ होइन
A yes sir.
In between होइन, व्हाइट एन्ड ब्ल्याक हो, यो चाहिँ दुइटैको बिचमा बस्छ, यो चाहिँ भनौँ न दुइटै हो यो चाहिँ। अनि सुसाइडल, एसयुआई सुसाइडल है, यो चाहिँ होइन लाइक काइन्ड अफ सुसाइड होइन, सुसाइड बल के किल्स अदर टु भन्छ है, अरूलाई पनि मार्छ। ह्याक्टिभिस्ट चाहिँ एउटा भोइसेस होइन,
Yes sir.
Voice होइन, अगेन्स्ट पनि हुनसक्छ होइन, फर गुड अर ब्याड पर्पोजको लागि हो यो चाहिँ, पर्पोज पिआरओपिओ पर्पोजको लागि। अब रेड टिमहरू चाहिँ यिनीहरू त थाहा छ होला नि, यो त रेड टिम भनेको चाहिँ अट्याकर हो, अट्याकर टिम हो, defender team हो।
Blue team defender,
पर्पल चाहिँ यसले चाहिँ दुइटैलाई सपोर्ट गर्छ, यसले चाहिँ लिड गर्छ है तिनीहरू सबैलाई,
purple team चाहिँ सपोर्टर, अर्गनाइज होइन सर?
अर्गनाइज गर्छ अनि यिनीहरूले के के गरिरहेको छ लिड गर्छ, अनि यिनीहरूले गरेको काम फिक्स पनि यसैले गर्छ है, केही बिगार्यो यताउता भयो भने पनि, जस्तो लाइक ठ्याक्कै यो व्हाइट हाम्रो यो सेक्युरिटी जस्तै क्या, ल यसले चाहिँ फिक्स गर्छ, त्यही हो। अब क्लियर छ?
Yes sir.
Good. यिनीहरू हेर्नु, कन्फिडेन्सियालिटी भनेको इन्क्रिप्ट गरेर हेर्न नमिल्ने गरी पठाउनु हो होइन। यो इन्टिग्रिटी भने चाहिँ सेक्युरिटी मेन्टेन गर्नु हो, कसैले हेरेको छ कि छैन भनेर स्योर गर्नु, अथवा यो चाहिँ अरूले हेर्न नमिल्ने गराउनु नै हो यो पनि है। अभाइलेबिलिटी भनेको चाहिँ अब मेक अभाइलेबल भयो होइन।
लगइन लग अथेन्टिकेसन भनेको
अनि यो चाहिँ अब हाम्रो अथेन्टिकेसन यो हो कि होइन भनेर कन्फर्म गर्ने कुरा भयो। अथोराइजेसन भनेको चाहिँ यसले के काम गर्न पाउने भन्ने हो, permission हो।
permissions,
यो चाहिँ ग्यारेन्टी हो। सो अथवा ग्यारेन्टी अथवा के भन्छ नि अर्को रिभे के अरे उसके एभिडेन्स के ठ्याक्क प्रमाण गराउने भयो। अब यिनीहरू चाहिँ अब भल्नरेबिलिटिज भनेको
weakness,
weakness plus होइन, एक्सप्लोइट भनेको हाम्रो
advantage of vulnerability.
यसको फाइदा उठाउनु, यसको फाइदा उठाएर भित्र छिर्न पाउनु है।
Okay.
Payload भनेको चाहिँ अब तिम्रो के चाहिँ टुल युज गरेको छ, एउटा काइन्ड अफ भाइरस, यो युज गरेर कुन चाहिँ टुल अथवा के युज गरेर त्यहाँभित्र छिरेको छ, कुन चाहिँ डाटा युज गरेर, त्यही नै पेलोड हो। त्यसले चाहिँ कसलाई सपोर्ट गर्छ त एक्सप्लोइट हुन सजिलो हो। यो भएपछि बल्ल त एक्सप्लोइट गर्न सक्ने हो, नत्र त सकिँदैन नि है।
Yes sir.
ल यिनीहरू अब टन्नै छ, अब यस्तो त टर्मिनोलोजी त सम्झेको बेसिक युज हुने हो यिनीहरू हुनु, त्यहाँनिर त कति छ कति छ है, जति पनि छ गुगलमा खोज्नु। सो आज हामी अर्को के चिज हेर्छौँ भन्दाखेरि टाइप अफ टेस्टिङ हेर्छौँ होइन। अब त्योभन्दा पहिला अनि त्यसपछि हामी छिट्टै अर्को एउटा काम पनि गर्छौँ सायद है। अब म पहिला लेखिदिन्छु अनि भन्छु ल। ब्ल्याक बक्स भन्ने हुन्छ, व्हाइट बक्स हुन्छ है, सजिलो छ यिनीहरू चाहिँ। अब एउटा ग्रे बक्स हुन्छ होइन। यति तिनवटा बक्सहरू छ होइन। यिनीहरू अब त्यसै धेरै जसो सेक्युरिटीमा चाहिँ सुन्निने युज हुने कुराहरू यति नै हो। अब यो भनेको कस्तो हो त भन्दाखेरि जस्तो तिमीले एउटा कुनै टार्गेट तिमीलाई दिएको छ होइन, कुनै तिम्रो अथवा तिम्रो आफ्नो एउटा टार्गेट छ अथवा भनौँ कुनै एउटा वेबसाइट, तिमीले डिजाइन गरेको वेबसाइटको नाम के हो?
पोर्टफोलियो।
ए पोर्टफोलियो है। तिमीले
Web portfolio.
आफ्नो वेब पोर्टफोलियो गराएको थियौ है।
माथि जाउँ न।
तिम्रो भाइ कि बहिनी नि?
भाइ।
ल ल, जस्तो यहाँनिर तिम्रो एउटा टार्गेट छ है, एउटा टार्गेट भनौँ न, अथवा तिम्रो एउटा टार्गेट अब के हुनसक्छ त, तिम्रो वेबसाइट पनि हुनसक्छ, कुनै सिस्टम OSW है, तिम्रो एउटा कुनै वेबसाइट होला तिम्रो, अथवा कुनै सिस्टम होला अथवा के होला।
Yes sir.
अब जस्तो हाम्रो मेटास्प्लोइटेबल 2 छ, पछि हामी त्यसो गर्ने नै छौँ। सो यदि तिमीलाई होइन यो अब यो टार्गेटको बारेमा तिमीलाई केही पनि थाहा छैन होइन, तिमी जस्ट एउटा चाहिँ यस्तो ब्लग छ होइन, एउटा कस्तो छ भन्दाखेरि लाइक कुनै पनि थाहै छैन जसको बारेमा, तर तिमीलाई चाहिँ यो टार्गेट छ तिम्रो चाहिँ है। जस्तो यसको न तिमीलाई आइपी एड्रेस थाहा छ, न त यसको चाहिँ नि तिमीलाई फोन नम्बर अथवा कुनै कन्ट्याक्ट इन्फर्मेसन छ, न त कुनै तिमीसँग केही पनि छैन होइन, जस्ट लाइक इम्प्टी छौ तिमी चाहिँ, खाली छौ, तर अब बल्ल तिमी स्टार्ट गर्दैछौ भने चाहिँ त्यो चाहिँ हाम्रो के टेस्टिङ भयो, तर यसलाई चाहिँ टेस्ट गर्न चाहन्छौ, त्यो चाहिँ के भयो भन्दाखेरि
यो ब्ल्याक बक्सले चाहिँ नराम्रो टास्कहरू गर्छ।
टास्क चाहिँ नराम्रो गर्दैन होइन, तिमी चाहिँ इम्प्टी, तिम्रो माइन्डमा यसको बारेमा केही थाहा छैन क्या, अननोइनली यसको प्रपर इन्फर्मेसन छैन भनौँ न है, इन्फर्मेसन नै नभएको टार्गेट। जस्तो ल सपोज मैले तिमीलाई एउटा वेबसाइट दिइदिएको अरे जुन चाहिँ तिमीले कहिल्यै क्लिक गरेको छैनौ अथवा देखेकै छैनौ क्या। जस्तो ल मेरै कम्पनीको भनिदिन्छु ल, motionfire.com तिमीले कहिल्यै ओपनै गरेको छैनौ, हो कि होइन?
Yes sir.
अब तिमीले यसलाई चाहिँ ह्याक गर्नु पऱ्यो भनेपछि त यो त ब्ल्याक बक्स भयो नि त, टाइप मात्र हो क्या यो चाहिँ है, तिमी खाली छौ यो चाहिँ।
A
अनि व्हाइट बक्स चाहिँ तिमीसँग प्रायः जसो धेरै कुरा थाहा छ, यसको फोन नम्बर, यसको डिटेल्स, यो कहाँनिर छ, के छ। जस्तो तिमी फेसबुक चलाउँछौ होला डेली, अथवा हामीले अहिले चलाइरहेको गुगल मिट, एटलिस्ट यसको बारेमा त हामीलाई थाहा छ नि गुगल मिट के हो, एउटा हाम्रो गुगलले दिएको फिचर्स हो।
yes.
अनि यो चाहिँ यसबाट के के गर्न मिल्छ, भिडियो कल सेसनहरू हुन्छ, सेसन स्टार्ट र इन्डिङ हुन्छ होइन, अनि लाइक लाइभली रियल लाइभ हाम्रो स्क्रिन सेयर गर्न मिल्छ, यस्तो कुराहरू थाहा छ नि, हो कि होइन तिमीलाई?
Yes sir.
त्यो चाहिँ यो बाटो भयो होइन। अब दुइटै अब मिक्स बिट्विन तिम्रो जस्तो फेसबुक भनौँ न, फेसबुक अथवा तिमीलाई केही कुराहरू थाहा छ तर अझै केही कुराहरू चाहिँ यसको बारेमा खोज्नुपर्ने छ। अब यो चाहिँ गुड पर्पजको लागि पनि युज हुन्छ, ब्याड पर्पजको लागि पनि युज हुन्छ, ल दुइटैको लागि हुन्छ यो चाहिँ। फेरि
सर, ब्ल्याक बक्सको एकचोटि फेरि भनिदिनु त।
तिमीलाई जस्तो तिमी सपोज अब हामी ल फिजिकल एउटा म तिमीलाई एउटा फिजिकल दिन्छु, एउटा डिजिटल, दुईवटा इक्जाम्पल दिइदिन्छु है।
ओके।
ल तिमीसँग ल यो एउटा सपोज एउटा के छ, एउटा कुनै कम्पनी छ, संस्था छ, अथवा घर भनौँ न, अब कुनै अर्गनाइजेसनको नाम नलगाउँ यहाँनिर। ल मैले यहाँनिर मेरो घर बनाएको अरे है।
Yes sir.
अब यो घरको लकरभित्र, यो लकरभित्र मैले केही सेन्सिटिभ डाटाहरू, मेरो कागजपत्र राखेको छु अथवा पैसा राखेको छु अथवा सुन राखेको छु, जे भयो भने एउटा सामान राखेको छु अरे होइन।
Yes.
अब तिमी कहिल्यै देखेको छैनौ, तर झ्याप्प तिमीलाई यो देख्यौ, मन पर्यो, ओहो यो त घर राम्रो रहेछ, यसलाई मैले एट्याक गर्न पाए राम्रो हुन्थ्यो, तर भने चाहिँ त्यो केस चाहिँ ब्ल्याक बक्स टेस्टिङ हो क्या। तिमी अब यहाँनिर त यसको बारेमा केही थाहा छैन नि त, तिमी घुम्न आएको थियौ, घर राम्रो लाग्यो देख्यौ, अब यसलाई अट्याक गर्न चाहन्छौ,
ए
केही पनि थाहा छैन तर तिमी अट्याक गर्न चाहन्छौ।
व्हाइट बक्स चाहिँ अनि सबै थाहा छ, अनि त्यसैले अट्याक गर्छु।
सबै थाहा छ, यो घरको ढोका यतापट्टि छ, यो घरको झ्याल यतापट्टि छ, यो घरमा यो दराज छ, यो दराजको की यो छ, सबै तिमीलाई थाहा छ, तर तिमी डाइरेक्ट त्यहाँ गएर अट्याक गर्दैछौ भने चाहिँ के भयो त्यो व्हाइट बक्स टेस्टिङ भयो क्या।
White box.
अनि ग्रे चाहिँ अब तिमीलाई इन बिट्विन यो पनि मिक्स अलिअलि थाहा छ, अब भित्र अब ल मलाई घरको र गेटसम्म चाहिँ थाहा छ, तर गेटभित्र चाहिँ यो घर कस्तो छ मलाई थाहै छैन, ल कतातिर दराज छ कतातिर के छ होइन,
Yes sir.
थाहै छैन। क्लियर भयो यो?
Yes sir.
अब डिजिटल्ली के हुनसक्छ, हामी त फिजिकल अट्याक गर्न त जानु लागेको छैनौँ, हामी फिजिकल त पढ्न लागेको होइन
Grey बक्सको के अरे सर? Grey box.
है। अब डिजिटल के हुन्छ यसको लागि भनौँ न, यसको लागि डिजिटल के हुन्छ भन्दाखेरि मेरो वेबसाइट छ, तिमी यसो गुगलमा केही सर्च गर्दै थियौ एनिमेसन अथवा ह्याक,
यस। हाम्रो वेबसाइट आइदियो अनि मलाई मन पर्यो, अनि त्यसपछि मैले ह्याक।
है।
हो, डब्लु डब्लु, ओहो यो चाहिँ
अनि त ग्रे बक्स चाहिँ एकचोटि फेरि भन्नु न, ग्रे बक्स मात्रै।
ल ल म ठ्याक्कै आउँछु ल। डब्लु डब्लु गऱ्यो, ओहो यो त राम्रो लाग्यो, म यसलाई चाहिँ ह्याक गर्न चाहन्छु भने चाहिँ तिमी चाहिँ ग्रे बक्समा छौ है, सरी ब्ल्याक बक्समा छौ है। अब व्हाइट बक्स त तिमीलाई कम्प्लिट थाहा छ अथवा तिम्रै आफ्नै वेबसाइट क्या होइन, portfolio.com त तिमीले नै बनाएको हो, त्यसको त मलाई भन्दा तिमीलाई धेरै थाहा छ नि, हो कि होइन?
Yes sir.
अब ग्रे बक्स हेर है, सपोज तिमीलाई ग्रे बक्स ल facebook.com राखिदिउँ है त अहिलेको टार्गेट
Okay sir.
.com। हेर त कति कुरा त यहीँ आइसक्यो। अब हामीलाई यसको चाहिँ के थाहा भयो त, सुरुमै हेर्न बित्तिकै डोमेन नेम थाहा भइसक्यो, facebook.com रहेछ,
Sir यसको युआरएल।
यसको युआरएल थाहा भयो। त्यसपछि गएर ल डोमेन भनौँ, DOMAIN domain भन्छ है। अनि त्यसपछि अब यसको ल के गर्दा हामीलाई आइपी एड्रेस पनि थाहा छ। अब यो सजिलो छ, पछि हामी आइपी एड्रेस स्क्यान गरिहाल्छौँ। आइपी पनि अलरेडी थाहा छ। यसको कन्ट्याक्ट इन्फर्मेसन होइन, यो कहाँनिर बस्छ यसको लोकेसन पनि थाहा छ नि त, यो त अमेरिकाबाट अथवा कुन कन्ट्रीबाट रहेछ त, अमेरिकाबाट होस्ट भइरहेको छ,
यस।
युएसए, यो पनि थाहा भयो। त्यसपछि अरू के के थाहा छ भन त, यसको टिमको कन्ट्याक्ट नम्बर होला भनौँ न। यो चाहिँ कुन कम्पनीले अर्गनाइज गरेको हो? मेटाले।
मेटा।
मेटाले हो। अब त्यो हेर्नु ल, मैले भनिदिएको, मलाई थाहा भएको चाहिँ मैले भनिदिएको। अब यसको कन्ट्याक्ट नम्बर यताउता हो। अब बाँकी यसको फोन नम्बर त एक्ज्याक्ट हामीलाई थाहा छैन नि, छ कि छैन?
यस सर, थाहा छैन।
यसको जिमेल पनि थाहा छैन, के थाहा, यसको पनि त आफ्नो इमेल एड्रेस होला, त्यो बाँकी तिमीले खोज्नु पऱ्यो क्या। अब चाहिँ केही बाँकी चाहिँ थाहा छैन तिमीलाई, भनेको आधा थाहा छ आधा थाहा छैन, त्यो के रहेछ?
Grey box.
Good. अरू केही छ कि क्लियर भयो?
क्लियर भयो सर अब चाहिँ।
आधा थाहा छ आधा थाहा छैन भने ग्रे बक्स, केही पनि थाहा छैन भने ब्ल्याक बक्स, एभ्रिथिङ थाहा छ भने चाहिँ व्हाइट बक्स। बुझ्यौ?
Yes sir.
ल यो चाहिँ होइन, यो चाहिँ अननोन टार्गेट होइन, यो व्हाइट चाहिँ
Non target.
नोन अथवा फ्रेन्डली होइन
Yes sir.
Target, सबै तिमीलाई थाहा छ।
Yes sir.
अनि यो चाहिँ तिमीलाई ग्रे बक्स चाहिँ होइन थाहा पनि छ केही कुरा, 50% होइन, 50% भनिदिउँ न, 50% नोन, 50 भन्दा पनि आधा नोन, हाफ नोन, आधा चाहिँ अननोन है। फेरि नट 50 नै भन्ने भएन नि त, फेरि धेरै पनि हुनसक्छ, कहिले धेरै थोरै पनि हुनसक्छ।
Sir.
ल यही हो है यसको टाइप अफ टेस्टिङ चाहिँ। तिम्रो
Incomplete knowledge, incomplete knowledge,
basic things चाहिँ तिमीलाई थाहा छ, तर बाँकी चाहिँ थाहा छैन, मतलब इन्कम्प्लिट पनि भन्न मिल्यो।
incomplete knowledge.
So all right, अब यही हो होइन। अब मेथोडोलोजिज भन्दा पनि इन्फर्मेसन ग्यादरिङ हुन्छ, क्लासिफिकेसन, प्यासिभ, ओके। त्यसो भए अब हामीले मेथोडोलोजिज गर्नु पऱ्यो है। अब यति थाहा भइसकेपछि, अब हामीले यो कुराहरू थाहा भइसकेपछि अब हामीले गर्ने सेकेन्ड स्टेप है त, अब हामीले यिनीहरूलाई चाहिँ ह्याक कसरी गर्छौँ भन्ने कुरा यहाँ आउँछ है त। मेथोडोलोजी चाहिँ यो चाहिँ मेनली बुझ्नलाई अलिक धेरै नै जरुरत छ है। जस्तो ह्याकिङ मेथड्सहरू है, यो चाहिँ अब फर्स्ट ठ्याक्क यो अलि ध्यान दिएर हेर्नु है, सधैँ हामीले गर्ने यही नै हो, हामीले अथवा जसले पनि अब यसरी नै गर्छ। अब फर्स्टमा के गर्छ होइन, एउटा कुनै अट्याकरले अथवा ह्याकरले भन्छ भन्दाखेरि तिम्रो पहिला त इन्फर्मेसन ग्यादर गर्छ। इन्फर्मेसन ग्यादरिङ है, ग्यादरिङ GATHER information gathering, अथवा यसलाई रिकोनिसेन्स पनि भन्छ है, धेरै जस्तो टर्ममा चाहिँ रिकोनिसेन्स, इन्फर्मेसन ग्यादरिङ अथवा यसलाई धेरैले यो पनि भन्छ है, reconnaissance in hacking, RECON, recon मात्र पनि भन्छ अथवा रिकोनिसेन्स पनि भन्छ है।
Okay sir.
रिकोनिसेन्स।
अथवा कसैले फुट प्रिन्टिङ पनि भन्छ क्या, यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टर्म हुन्छ। जे भने पनि एउटै हो है, यो चाहिँ इन्फर्मेसनै लिने काम हो। ए ल, यो हाम्रो फर्स्ट स्टेप यो हो है त। यो चाहिँ यसमा चाहिँ के के हुन्छ भन्दाखेरि होइन, तिम्रो अब ल सपोज तिम्रो एउटा कुनै टार्गेट भयो होइन, तिम्रो टार्गेटको चाहिँ इन्फर्मेसन लिनु पऱ्यो। जस्तो उसले कुन अब जस्तो ल सपोज हाम्रो टार्गेट अहिलेलाई अब एउटा वेबसाइटै छ भनौँ अहिलेसम्म होइन, ल एउटा चाहिँ वेबसाइट छ होइन। अब यसको बारेमा चाहिँ यसको हाम्रो पहिला त के चाहियो, यसको वेबको चाहिँ डोमेन चाहियो है पहिला चाहिँ।
डोमेन।
डोमेन भनेको चाहिँ तिम्रो के अरे portfolio के.com भनेर के राखेको छौ नि माथि युआरएल चाहिँ
यस सर.
यही छ
जहाँभित्र होस्ट भएको छ, जहाँ चाहिँ जुन एरियाभित्र चाहिँ त्यो होस्ट भएको छ त्यसले चाहिँ डोमेन भन्छ।
हजुर। नै डोमेन भनेको चाहिँ खास तिमीले एउटा डोमेन भनेको यस्तो हो क्या, जस्तो facebook.com भन्छौ नि, होस्ट भएको त अब होस्ट गर्ने त अन्तै भयो नि त, अरूले नै होस्ट गरिदिने भयो होइन। ल म जस्तो यो एउटा मेरो एउटा छ है, यो चाहिँ जान्छु। अब यसको चाहिँ के something.com छ नि, यसको न्यामै डोमेन हो क्या। हेर त यो freepik.com भन्ने छ नि, यो चाहिँ यसको डोमेन हो है।
ए
ल अनि अब होस्टिङ त यसले कुनमा गरेको छ के थाहा, अहिलेसम्म हामीलाई थाहा हुँदैन अन्यस हामीले नहेरेसम्म।
ओके।
हेर त वेब सर्भर यसले के युज गरिरहेको छ, next.js use गरेको रहेछ, यो रहेछ होइन। होस्टिङ कम्पनी पनि तल दिएको छ होला, नत्र यो त हामीले टेस्ट गर्छौँ न है, यसले कहाँ होस्ट गरिरहेको छ के गरिरहेको छ, हाम्रो कामै त्यही हो।
ओके।
सो ल सपोज यो डोमेन रहेछ होइन, यो डोमेनको पनि अब हामीले अहिले भर्खर कुरा गऱ्यौँ कहाँदेखि होस्ट गरेको छ, सबै यहीभित्र पर्छ क्या। तिम्रो गर्ने चाहिँ फर्स्ट स्टेपै त्यही हो हाम्रो। जहिले पनि ह्याक गर्नुभन्दा पहिले चाहिँ जति तिमीले धेरै इन्फर्मेसन लग्यो होइन, त्यति नै धेरै छिटो ह्याक हुने चान्स हुन्छ, हो कि होइन। जस्तो तिम्रो डोमेन के हो होइन, अनि त्यसको आइपी होला, अनि त्यसको पोर्टहरू के, अथवा पोर्ट त होइन, पोर्ट अर्कैमा पर्छ, स्क्यानिङमा पर्छ। अनि त्यसपछि अब यसको भनौँ न के चाहिँ यसले होस्टिङ कम्पनी कुन हो, कहाँबाट कुन सर्भिस युज गरेको छ होइन,
Yes sir.
Technology कुन युज गरिरहेको छ, जाभा पिएचपी के के हो, CHNOLOGY है। टन्नै तिम्रो सर्टिफिकेटहरू हुन्छ, एसएस सर्टिफिकेट टोकनहरू त्यो त परेको छ होला नि है तिमीले वेबमा,
Sir.
Token यिनीहरू सबै यहाँभित्र जान्छ। ल तिमीले सबै तिम्रो आफ्नो टेक्स्ट नोटप्याडभित्र एउटा पार्टिकुलर तिम्रो टार्गेटको के के छ यसको सारा डिटेल्सहरू इभन हिडन समेत हामी निकाल्न खोज्छौँ है। म तिमीलाई सिकाइदिन्छु। हुन त
पहिला चाहिँ त्यो इन्फर्मेसन निकाल्नु पर्यो।
टन्नै इन्फर्मेसनहरू ग्यादर गर्नु पऱ्यो। अनि सेकेन्ड चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तिम्रो स्क्यानिङ, हाम्रो चाहिँ बल्ल सेकेन्ड पोइन्ट चाहिँ स्क्यानिङ हुन्छ है। स्क्यानभित्र चाहिँ के हुन्छ भन्दाखेरि त्यही इन्फर्मेसनलाई त्यसको आइपीहरू, ओपन पोर्टहरू के के छ स्क्यानिङ हुन्छ। म त्यो सबै लेखिदिन्छु, पछि म भन्छु है। एन्युमिरेसन भन्छ त्यसपछिको स्टेप, त्यसपछि के गर्छ एउटा ह्याकरले, अनि बल्ल सिस्टम ह्याक गर्छ है। अनि त्यसपछि अर्को के गर्छ भन्दाखेरि कभरेज गर्छ। हामीले अस्ति क्लिनिङ एन्ड वेपर पढाएको थियौँ कि थिएन?
क्लिनिङ
क्लिनर वेपर भन्ने
sir.
यो भनेको के हो भने ह्याक गरिसकेपछि आफ्नो लगहरू डाटाहरू डिलिट गर्ने है त्यहाँ, नत्र त तिमीलाई रिभर्स इन्जिनियरिङ गरेर समात्छ नि त कसले ह्याक गर्यो भनेर, Capture भइरहेको हुन्छ है लग फाइलमा, हामीलाई थाहा नभए पनि।
Yes sir.
ट्र्याक्सहरू चाहिँ ट्र्याक्स TRACKS है। अब यो गर्नलाई ल हुन त हामी फर्स्टदेखि नै जाउँ है त, म तिमीलाई भनिदिन्छु ल। फर्स्टमा हामीले के गर्यौँ अरे इन्फर्मेसनहरू टन्नै लग्यौँ, तिमीले एज मच एज पोसिबल है। तिमीले इभन डट फाइल हुन्छ होइन, डट डट भनेको के हो त, डट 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 भनेको हिडन फाइल भनेको थिएँ मैले अस्ति, हो कि होइन?
पोस्टम्यानदेखि सर कोड झिक्नु पाइन्छ होला नि त्यहाँ, त्यो पनि हो एउटा स्टेप।
कुन
पोस्टम्यानदेखि त्यो सर वेबसाइटहरूको कोड झिक्नु पाइन्छ नि।
त्यो कोर्सहरू, कोर्स कि के भनेको अलिक क्लियर थिएन।
Postman, postman.
Postman okay, सायद है। त्यो कस्तो हुन्छ ठ्याक्कै हेर्नुपर्छ अब डाइरेक्ट कसरी भन्नु, तर यदि अगाडि जहिले पनि तिम्रो यहाँ स्टार छ होइन अथवा यस्तो छ भने चाहिँ त्यो चाहिँ हिडन फोल्डरहरू हुन्छ। अनि त्यसपछि त्यहाँभित्र पनि तिम्रो सब डोमेनहरू भन्ने हुन्छ, त्यसको पनि सबको पनि सब भन्ने हुन्छ, यसरी हुन्छ क्या वेबसाइटको चाहिँ होइन।
Yes sir.
ल तिमीले यसको सकेसम्म के के लिने हो मैले अघि भनिसकेँ, त्यो ल्याऊ। त्यो लगिसकेपछि सेकेन्ड काम यसमा चाहिँ स्क्यानिङमा के के हुन्छ भन्दाखेरि तिम्रो यसको आइपी एड्रेसहरू निकालिन्छ होइन, आइपीलाई पनि स्क्यान गरिन्छ, त्यसको पोर्टहरू हुन्छ नि ओपन पोर्टहरू होइन, कुन चाहिँ अब जस्तो 80 भनेको एचटिटिपी पोर्ट हो होइन, हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, एचटिटिपिएसको होला, एसएसएचको होला होइन, प्रोटोकल टिसिपी होला, टन्नै पोर्टहरू हुन्छ है।
Yes sir.
तिम्रो पोर्ट चाहिँ पछि हामी नेटवर्किङमा पढौँला, कति 1880 हो कि कति हुन्छ क्या, 1880 18 कि कतिवटा हुन्छ है हाम्रो, 0देखि यतिवटा खास पोर्ट हुन्छ। अनि तिनीमध्ये कुन कुन पोर्टहरू ओपन छोडेको छ एउटा कुनै वेबसाइटले त्यो हेर्छौँ हामी। त्यो पोर्टलाई पनि फेरि अझै फर्दर मोर, ल सपोज मैले अहिले भर्खर 80कै कुरा गरेँ होइन, एचटिटिपीको चाहिँ यसले पोर्ट ओपन गरेको छ भने यो भित्र पनि के के सर्भिसहरू छ, के के भर्जनहरू छ होइन, सर्भिसहरू सर्भिस भर्जनहरू छ, के के छ भनेर चाहिँ यो सेक्सनमा हेरिन्छ है।
Okay sir.
Clear पोर्टहरू। अनि त्यसपछि यो हेरिसकेपछि अब यसभित्र के के भल्नरेबिलिटी छ त, कहाँ छ यो के के छ भनेर चाहिँ पत्ता लगाइन्छ यसमा है, यो सेक्सनमा।
Yes sir.
अनि त्यसपछि बल्ल यहाँबाट चाहिँ हामीले यिनीहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट पेलोड्सहरू पठाएर के गर्छौँ हामीले एक्सप्लोइट गर्छौँ।
Yes.
अनि त्यसलाई नै के भनिन्छ त फाइनली हामीले के पाइहाल्यौँ त सिएनसी पाइहाल्यौँ है,
Okay sir.
भनेको कमान्ड एन्ड कन्ट्रोल अथवा सिस्टम ह्याक अथवा अनअथराइज एक्सेस जे जे भन्छौँ त्यही गइसक्यौँ हामी त्यहाँभित्र। त्यो ह्याक गरिसकेपछि अब बाँकी हाम्रो एभिडेन्सहरू चाहिँ इरेज गर्नलाई, डिलिट गर्नलाई, खास गरी हाम्रो सिइएसमा त हजुर
Clean file किन त्यो क्लिन गर्नुपर्छ त्यो के पो त्यो क्लिन वाइपर
तिम्रो लग्सहरू होइन, जस्तो एलओजी भन्ने लगहरू हुन्छ क्या त्यहाँभित्र, तिम्रो लग्सहरू राखिदिएको हुन्छ, जुन चाहिँ तिम्रो कुन कुनले चाहिँ लगइन गरेको छ तिम्रो सबै त्यहाँ थाहा पाइदिन्छ क्या कम्प्युटरभित्र, कहिले के चाहिँ लग भएको थियो सबै थाहा हुन्छ क्या।
डाटा remove. Okay sir.
नत्र अनि त्यो गऱ्यो भने त तिम्रो आइपी एड्रेसहरू सबै क्याप्चर गऱ्यो भने त अनि तिम्रो तुरन्तै होल्डिङलाई खबर गर्छ, अनि होल्डिङलाई खबर गरेपछि उनीहरूले हेर्छ यो आइपी एड्रेसबाट कुन कुन गएको छ भनेर चाहिँ, अनि तिम्रो आइपी एड्रेस त उनीहरूले हेर्न मिलिहाल्छ नि, रिभर्स इन्जिनियरिङ गर्छ सेक्युरिटीले अनि समातिदिन्छ है।
Okay sir.
हो त्यही थाहा नपाओस् भनेर यसलाई चाहिँ डिलिट गर्ने हो। अब खास यो सिइएसमा चाहिँ यति डिपमा चाहिँ जाँदैन है, त्यो चाहिँ ख्याल गर्नु। हामी बेसिक ह्याक चाहिँ गर्छौँ, यहाँसम्म ह्याक चाहिँ गर्छौँ। Let's see हुन्छ यो पनि, अब हामी टाइम भ्याइएछ होइन, गऱ्यौँ भने गरौँ न, नत्र नेक्स्ट अर्को क्लासमा चाहिँ गर्दा हुन्छ, अलि एडभान्समा पर्छ यो चाहिँ। खास सिइएसमा अरू कुनै पनि इन्स्टिच्युटले सिकाउँदैन क्या यो चाहिँ तिम्रो, इभन उसको इसी काउन्सिलले पनि सिकाउँदैन। तर जे होस् यो हामीले तयारी चाहिँ गरौँला यिनीहरूको है,
Okay sir.
यो गर्न सकिन्छ। यही नै हो है यसको उसहरू स्टेप्सहरू चाहिँ। इन्फर्मेसन ग्यादर गर्छ, त्यसपछि पोर्ट स्क्यान गर्छ, स्क्यान गरेर पोर्टहरू ओपन छ भने त्यसलाई अट्याक के अरे भल्नरेबिलिटी यहाँनिर खोज्छ, के के कमजोरी छ, अनि त्यसपछि चाहिँ यहाँभित्र चाहिँ तिम्रो के गरिदिन्छ भन्दाखेरि ह्याक हुन्छ, हाइज्याक गर्छ अथवा जे हुन्छ। अनि त्यसपछि बाँकी आफ्नो लगहरू डिलिट गर्छ, क्लिन गर्छ है। त्यसको लागि चाहिँ अब 2-3 पटक
Find the tracks पनि नयाँ स्टेप हो सर।
हजुर
अनि क्लिनर त लेख्नु भएन त क्लिन.
क्लिन यसैले क्लिन गर्छ तिम्रो है, कभरिङ the track भनेको छ नि, कहाँनिर लेखेको तिमीहरू यस्तै हामीले यो। अब त्यो गर्दाखेरि चाहिँ यो टुलहरू युज गर्छ क्या, खास यिनीहरू सफ्टवेयरको नाम हो है,
Okay sir.
यिनीहरू युज गर्छ, त्यहाँभित्र भएको सबै डाटाहरू डिलिट गर्छ, फेरि रिकभर गर्छ, फेरि डिलिट गर्छ। तिम्रो थाहा छ कि छैन तिमीलाई हार्ड डिस्कको कुनै पनि फाइल फर्मेट भयो अथवा डिलिट भयो भने फेरि रिकभरी गर्न मिल्छ हो कि होइन?
Yes sir.
कुनै अब त्यो गरेको छ कि छैन खै। अब मैले चाहिँ पहिला मेरो एकपटक के भएको थियो भन्दाखेरि मेरो हार्ड डिस्क गएको थियो, त्यतिखेर रिकभरी गर्नुपर्ने भएको थियो है। त्यतिखेर एक दुईवटा टुलहरू के के थियो, टोटल त रिकभर भएको थिएन, त्यही पनि अलिकति भएको थियो, मैले पनि अरूलाई नै रिकभर गर्न दिएको
Yes sir.
हो। त्यो भनेको चाहिँ अब तिम्रो डिफ्रेन्ट डिफ्रेन्ट टुलहरू हुन्छ। पछि यिनीहरू फेरि सबै हामी स्टेप बाई स्टेप लेख्नुपर्छ, त्यो भएको हुनाले मैले भनिदिएँ मात्र, डेफिनेसन लेखिनँ होइन।
Yes sir.
Easy ल एक्चुअल हुने नै त्यसरी नै हो है। इन्डस्ट्रीमा तिम्रो कुनै पनि अट्याक अथवा ह्याक चाहिँ यसरी हुन्छ, यही स्टेपहरू चाहिँ फलो गरिन्छ। ल हामीले पेनै कहाँ राखेको फेरि, एकछिन है, एकछिन। सो राइट, यो सबै हामी स्टेप्सहरू पछि गर्ने नै छौँ है। अब यिनीहरू चाहिँ भनेको अब जस यसरी चाहिँ बुझ्नु कि यिनीहरू एउटा एउटा स्टेप हो होइन। फर्स्ट स्टेपमा हामी एउटा यति गर्छौँ, अनि अर्को सेकेन्ड स्टेपमा अलिक ठुलो चिज गर्छौँ है, त्यसपछि अझ अर्को गर्छौँ, यिनीहरू नै हो। स्क्यानिङ, इन्युमरेट गर्छौँ अनि ह्याक गर्छौँ, त्यसपछि हाम्रो ट्र्याकहरू डिलिट गर्छौँ।
Okay sir. Okay sir.
So मेथडहरू यति मात्रै हो। अब बाँकी अब हामी अर्को के छ होइन, बुझ्नै पर्ने अर्को इम्पोर्टेन्ट कुरा भन्दाखेरि खास गरी अट्याकको बारेमा हेर्छौँ है हामी। मैले त्यहाँनिर एक दुईवटा स्लाइडहरू क्रिएट गरिदिएको छु तिम्रो लागि,
Slide.
स्लाइड्सहरू है, म स्लाइड सोहरू चाहिँ जस फोटोहरू जेनेरेट गरेको छु क्या एआईसँग, अझै बुझ्न सजिलो होस् भनेर चाहिँ।
Slide show. Okay sir.
एक्चुअली अट्याक चाहिँ होइन के के हो यसको भन्दाखेरि चाहिँ
Yes sir.
Classification of attack चाहिँ भनौँ न, दुई तिनवटा तरिका छन् नि त फेरि अट्याक गर्ने तरिका त। एउटा प्यासिभ अट्याक छ, एउटा एक्टिभ अट्याक है, अनि अर्को हुन्छ तिम्रो क्लोज इन अट्याक भन्ने हुन्छ, क्लोज इन अट्याक, अनि अर्को हुन्छ तिम्रो ओके क्लोज इन अट्याक भन्ने भयो। त्यसपछि अब इन्साइडर अट्याक भन्ने हुन्छ है,
Okay.
त्यसपछि अर्को हुन्छ डिस्ट्रिब्युटेसन, डिस्ट्रिब्युट गर्ने भन्ने हुन्छ है, RIBUTION distribution attack. So म यिनीहरूको अलिकति तिमीलाई बुझाउन ट्राई गर्छु, त्यसपछि मसँग एउटा स्लाइड छ त्यो देखाइदिन्छु है। अब प्यासिभ अट्याक भनेको चाहिँ अब के हुन्छ भन्दाखेरि डाइरेक्ट अब तिम्रो यदि दुईजनाको कन्भर्सेसन छ होइन, कतै पनि होला नि, ल लगभग हामी फिजिकल वर्ल्डकै कुरा गरौँ अनि म डिजिटल पनि भनिदिन्छु। सपोज यहाँनिर पर्सन ए छ होइन र अर्को यहाँनिर पर्सन बी छ, यिनी दुईवटा बिच कुराकानी भइरहेको छ होइन, यिनी दुईवटाको बिच कुराकानी भइरहेको छ, तर तिमी यहाँनिर अर्को अट्याकर चाहिँ यहाँनिर बसेर सुनिरहेको छ क्या, यिनीहरूलाई चाहिँ सुनिरहेको छ, तर कुनै पनि इन्टरफेयर अथवा यिनीहरूसँग कुरै गरेको छैन, तर तिमीले अरू नै ध्यान अन्तै ध्यान दिएको जस्तो गरिरहेछौ, चिया खाइरहेछौ अथवा के गरिरहेछौ अथवा बसिरहेको छ, तर यिनीहरूको सबैको कुरा चाहिँ के त सुनिरहेको छ।
Yes sir.
सो तर यिनीहरूलाई कुनै पनि टच गरेको छैन, डिस्टर्ब गरेको छैन, द्याट्स के त हाम्रो प्यासिभ अट्याक है।
Okay sir.
यिनीहरूको धेरै जस्तो केही गोप्य म्यासेजहरू होला, केही प्लानको बारेमा होला अथवा पासवर्डहरू आइडीहरू सेयर गरिरहेको होला होइन, त्यतिखेर चाहिँ यसो सुनिरहेको छ भने चाहिँ त्यसलाई के भन्दो रहेछ त प्यासिभ अट्याक भन्छ। सो यसैलाई हाम्रो इभ्सड्रपिङ पनि भन्छ त अथवा स्निपिङ पनि भन्छ है। त्यो भनेको चाहिँ सुन्नु र सुँघ्नु भन्ने हुन्छ, यो दुईवटा चाहिँ हुन्छ है यहाँभित्र चाहिँ। म तिमीलाई पख है, म स्लाइडरमै देखाइदिन्छु। अनि एक्टिभ अट्याक भन्ने छ, म यिनीहरू भनिदिइ नै हाल्छु सरसर्ती, अनि त्यसपछि देखाइदिन्छु।
Okay.
Active attack भनेको चाहिँ तिम्रो के छ भन्दाखेरि यहाँभित्र धेरै पर्छ है, डिडस अट्याकहरू भन्ने सुनेको थियो पहिला, एक्सएसएस, एसक्युएल। यसले के गर्छ डाइरेक्ट सब ट्रान्सफर गरिदिन्छ झ्यापझुप। तिम्रो ल पर्सन ए र पर्सन बी छ होइन, कुराकानी भइरहेको छ, यसले चाहिँ जस्तो हाई लेखेको छ अथवा कतै म्यासेज हाई लेखेर पठाएको छ डाटा भने यसले चाहिँ बिचमा अट्याक गर्यो होइन, ब्रेक गरिदियो, ब्रेक गरेर के भनिदियो बाई गराइदियो अनि यता फरवर्ड गरिदियो, त्यो चाहिँ के भयो त एक्टिभ अट्याक है, बुझ्यौ?
Yes sir.
यिनीहरूको कुराकानी पुरै बिगारेर पठाइदिनु होइन त। तिम्रो के हुन्छ जस्तो यस रियल सिनारीमा के हुन्छ भन त, जस्तो तिम्रो ल्यापटप यहाँ छ, तिमी क्लाइन्ट हौ, अनि तिम्रो पखैमा भनिदिन्छु तिम्रो सर्भर चाहिँ यहाँ छ, सर्भर तिम्रो जहाँदेखि सर्भ गरिरहेको छ होइन त। अनि अब यिनीहरूले चाहिँ एउटा कम्युनिकेसन कसरी एउटा क्लाउडबाट चाहिँ इस्ट्याब्लिस गर्छन् कुराकानी, हो कि होइन?
Yes sir.
अब एउटा अट्याकर चाहिँ बिचैमा बसेर काटिदियो भने के भयो त, त्यसको ब्रेक अरूले ब्रेक गरिदियो यसले चाहिँ, है, एक्टिभ अट्याक ल त्यो चाहिँ जस्तो।
मतलब फेरि भन्नु त सर सुरुदेखि।
ओके,
हल्का अलिक बुझिनँ।
बुझेन हौ, ल ल ठिक छ है। जस्तो तिम्रो ल यो ल्यापटप छ है,
Yes sir.
तिमी पर्सन ए हौ होइन, अथवा तिम्रो र मेरो दुइटाको कुराकानी भइरहेछ अरे, अनि म चाहिँ यहाँनिर छु होइन,
Yes sir.
अनि हामीले कुन सर्भिस चलाइरहेको छौँ त? ल सपोज वाट्सएप, हजुर
Google Meet. गुगल मिट र वाट्सएप।
ओके नाइस, गुगल मिट है त, ल जी मिट भनौँ न, जी मिट चलाइरहेको छौँ। अब हाम्रो कुरा, सरी, अब हाम्रो कुराकानी कसरी भइरहेको छ त? मैले चाहिँ यसको सर्भरलाई रिक्वेस्ट पठाइरहेको छु, अनि त्यहाँदेखि फेरि तिमीलाई गइरहेको छ होइन, हामी दुइटाको त यसरी कुराकानी भइरहेको छ नि त। तिमीले फेरि यहाँदेखि यसरी पठाइरहेको छौ गुगल मिट थ्रु, अनि बिचमा यतातिर कतै अट्याकर बस्दिएको छ क्या, बिचमा कतै ल मेरो र गुगल मिटको अथवा तिम्रो र हाम्रो यिनी दुइटाको कन्भर्सेसनको बिचैमा एउटा चाहिँ अट्याकर बस्दिएको छ।
हाम्रो भोइसहरू पनि इन्टरसेप्ट हान्नु सक्छ सर?
हजुर,
हाम्रो भोइस नि इन्टरसेप्ट हान्नु सक्छ?
इन्टरसेप्ट गर्न उसले डिस्टर्ब गर्न सक्छ तिम्रो, किन भनेन कसरी भन्दाखेरि सेसन ह्याक गर्न सक्छ, तर त्यो हामीलाई ह्याक गरेको होइन कि त्यसले चाहिँ कसलाई ह्याक गरेको हो त? गुगल मिटलाई ह्याक गरेको होला त्यो चाहिँ।
ओके।
अनि त्यसलाई ह्याक गरेर इन्टरफेयर गर्न मिल्छ अथवा सेसन इन्ड गराइदिन सक्छ। नर्मली यो त अब हाम्रो भोइस कन्भर्सेसन हो, तर फेसबुकहरूमा तिम्रो वेबसाइटहरूमा विक सेक्युरिटी छ भने त तिम्रो धेरै पहिला त यस्तो हुन्थ्यो नि त, त्यही भएर पो आजभोलि तिम्रो डिफ्रेन्ट डिफ्रेन्ट टोकनहरू, डिफ्रेन्ट डिफ्रेन्ट त्यो उसहरू ल्याएको हो नि त, सेक्युरिटी तिम्रो सर्टिफिकेटहरू डिफ्रेन्ट, त्यही भएर चाहिँ ल्याएको नि। पहिला ह्याक भएरै त्यस्तो भएको है, आजभोलि अलि अलि सेक्योर छ आजभोलि।
Okay sir.
सो त्यो चाहिँ हाम्रो एक्टिभ भयो है, अलिअलि चेन्ज गर्यो, यताउता बिगारिदियो, के गर्यो अथवा इन्ड गराइदियो भने चाहिँ एक्टिभ हो। अब क्लोजिङ अट्याक भन्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिम्रो अब एउटा कुनै अझै तिम्रो अब यो कस्तो भन्दाखेरि लाइक यसलाई स्पेसली सोल्डर सफर भन्छ होइन, तिम्रो छेउछाउै बसेर ए तिमीले चाहिँ ल सपोज यहाँनिर तिम्रो जिमेल खोलिरहेको छौ, यहाँनिर
Yes.
User ID होइन, युआइडी छ, अनि यहाँनिर पासवर्ड राखिरहेको छौ होइन त,
Yes sir. Yes.
यो चाहिँ तिमी हो। अब अर्को पछाडि एउटा ह्याकर छ होइन, त्यसले चाहिँ सबै हेरिरहेको छ क्या, तिमीले के के गरिरहेको छौ भन्ने कुरा, एक्टिभिटिज त्यसको तिमीले के के की थिचाइरहेको छौ किबोर्डमा होइन, कुन कुन पासवर्ड के के युजर राखिरहेको छौ, त्यसले हेर्छ क्या। क्लोजिङ भनेको नजिक नजिकै बसेर चाहिँ लाइक अट्याक गर्ने मेन्टालिटीमा बसिरहेको हुन्छ क्या।
मतलब के पो हाम्रै छेउमा कि कम्प्युटरको थ्रु?
तिम्रो छेउ त्यो चाहिँ फिजिकल्ली हुन्छ है धेरै जसो, तिम्रै छेउमा मात्रै हो यो चाहिँ। कम्प्युटरको थ्रु त अब क्लोजिङ अट्याक गर्न मिल्दैन, तिम्रो छेउछाउमा हुन्छ अथवा तिमी कतै ल सपोज तिमी उठेर टोइलेट गयौ, टोइलेट गएको बेला तिम्रो इन्जेक्ट गरिदिन्छ, तिम्रो पेन ड्राइभ हालिदिन्छ तिम्रो कम्प्युटरमा, पेन ड्राइभ हालेर तिम्रो मालवेयरहरू अथवा भाइरसहरू छिराइदिन्छ,
हो।
बुझ्यौ?
क्लोजिङ अट्याक भनेपछि त्यस्तो हो।
क्लोजिङ अट्याक चाहिँ त्यस्तो है, नजिक नजिकै बसेर सबै यो चाहिँ फिजिकल्ली एक्टिभिटिज हुन्छ यसमा चाहिँ।
प्यासिभ भनेको चाहिँ कुनै दुईको बिचमा इन्टरसेप्ट हानेर।
यसले चाहिँ इन्टरसेप्ट नगरेर प्यासिभ भनेको चाहिँ केही थाहै छैन, यसले कुरा दुइटाको कुराकानी भइरहेको छ तर चेन्ज गरिरहेको छैन, केही इन्फर्मेसन मात्र लगेको हुन्छ क्या यहाँबाट चाहिँ, केही यसले ह्याकै गर्दैन, यसले जस्ट के भन्छ हाम्रो इन्फर्मेसन मात्र लिइरहेको हुन्छ। म अहिले यसमा स्लाइड पनि देखाइदिन्छु है, अझै क्लियर हुन्छ।
Okay sir.
अब डिस्ट्रिब्युसन भनेको चाहिँ अब जस्तो के हुन्छ भन्दाखेरि हाम्रो यो के भन्छ फिजिकल उसहरू हुन्छ नि, जस्तो ए अझ एउटा छुट्यो है, इन्साइडर भन्ने छ। इन्साइडर भनेको चाहिँ अब यो चाहिँ एउटै अफिसभित्र मात्र हुन्छ है, बाहिर हुँदैन। यो चाहिँ एउटा अर्गनाइजेसन छ, सपोज एउटा ठुलो कम्पनी छ, तिमी पनि त्यहाँ काम गर्छौ होइन, त्यहाँ काम गर्दाखेरि चाहिँ एउटा मेरो अफिसले यस्तो यस्तो इलिगल काम गर्छ, मेरो यस्तो यस्तो चाहिँ नराम्रो काम गर्छ भनेर पब्लिकली चाहिँ तिमीले यसको इन्फर्मेसन लिक गरिदिरहेको छौ क्या बाहिर।
मतलब अलिक बुझिनँ हौ सर।
हेर है, तिमी एउटा अफिसमा छौ, यो अफिसले के काम गर्ने रहेछ, सपोज ल केही ब्याड इलिगल कामहरू गर्दैछ होइन, भित्रभित्र आज पहिला हुन्थ्यो नि सरकारले के के अब भनौँ न नराम्रो कामहरू गर्छ तिनीहरूले, तिम्रो मिसगाइडहरू गर्छ, नराम्रो कुराहरू मात्रै सिकाउँछ खालि, अथवा बाहिरको केही नराम्रो प्रोजेक्टहरू लगेको छ अथवा ह्याक गर्न लागेको छ यसले, कसै ठुलो एउटा सेक्युरिटी कम्पनी छ यसले चाहिँ फेसबुकलाई नराम्रो तरिकाले ह्याक गर्दैछ अरे होइन, सपोज यो चाहिँ उसको भित्रको गोप्य प्लान भयो नि त यो त।
यस।
अनि त्यही चाहिँ तिमी काम गर्ने मान्छेले, तिम्रो काम गर्ने मान्छेले चाहिँ बाहिर गएर भनिदिन्छौ क्या, है मेरो अफिसले चाहिँ यस्तो यस्तो ह्याक गर्न लागेको छ भनेर अरू कतैलाई पब्लिकली भनिदिन्छौ क्या कसैलाई चाहिँ। त्यो भनेको चाहिँ इन्साइडर भनेको एउटै रुमभित्रको अथवा एउटै कम्पनीभित्रको के के एक्टिभिटिज भइरहेको छ त्यो भित्रको कुरा बाहिर लिक गरिदिनु,
ए Okay sir.
बुझ्यौ? एउटा इक्जाम्पल भन त, के बुझ्यौ?
एउटा इक्जाम्पल, एउटा मान्छे एउटा अफिसमा काम गरिरहेछ, अनि त्यो मान्छेले चाहिँ एउटा त्यो नराम्रो काम गर्दैछ, अनि अरूले देख्यो अनि पब्लिकमा लिक हालिदियो।
जस्तो एउटा मान्छेले काम गरिरहेको छ एउटा अफिसमा, त्यो अफिसले चाहिँ मेरो अफिसले यस्तो यस्तो नराम्रो काम गर्दैछ है भनेर पहिल्यै भनिदिन्छ क्या, होइन? लिक गरिदियो भने चाहिँ इन्साइडर अट्याक हो यो चाहिँ है, हाम्रो सिम्पल भाषामा। तर खास त यो के हुनसक्छ त, सपोज ल यो एउटा अफिस छ होला अथवा एउटा ग्रुप छ होला, यो ग्रुपले चाहिँ फेसबुकको एकदम मोर सेन्सिटिभ वान क्लिक गर्न बित्तिकै डिलिट गर्ने कुनै भाइरसहरू गराएको छ होला, यही भाइरसको बारेमा अरूलाई सुनाइदियो भने त त्यही त भइहाल्यो नि, हो कि होइन?
Yes sir.
Distribution भनेको चाहिँ अब तिम्रो जस्तो कम्प्युटर प्रिबिल्ड क्या, तिम्रो ओएस कम्प्युटर नै पहिल्यै त्यहाँभित्र नराम्रो चिपहरू हालिदिएको छ। यो चाहिँ ठुल्ठुलो नेसन्स अब इन्टरनेसनल कुराहरू हो होइन। जस्तो अमेरिकाले युएसएले सपोज अहिले कहाँ वार भइरहेछ इजरायललाई होइन,
Yes sir.
इजरायललाई कम्प्युटर यसको लागि डिफ्रेन्ट डिफ्रेन्ट कम्प्युटरहरू म्यानुफ्याक्चर गर्दैछ, बनाउँदैछ, अनि त्यहाँ इजरायलमा जाने सबै कम्प्युटरमा अथवा बाटोमा होला अथवा सुरुमै अफिसबाटै ब्याड इन्टेन्सनल्ली चाहिँ के गर्दैला, नराम्रो चिप्स हालिदिएला अथवा जिपिएस ट्र्याकर हालिदिएला, उनीहरूलाई थाहा नपाउने गरी। ल मानौ 100वटा कम्प्युटरमा नराम्रो भाइरसवाला चिप्स हालिदिएला, फिजिकल चिप्स हालिदिएला होइन, अथवा भोइस ट्र्याकर हालिदिएला, अनि यसलाई चाहिँ पठाइदिन्छ। उसले चाहिँ पठायो भने तिम्रो भिक्टिम बिचरा अब सोझा साझा जनतालाई थाहा हुन्न कि मेरो कम्प्युटर अलरेडी भाइरस भयो, के अरे ह्याक भएको छ, प्रि कम्प्रोमाइज्ड सिस्टम भन्छ क्या यो चाहिँ, पहिले नै ह्याक भएको सिस्टमहरू है यिनीहरू चाहिँ। तिमीले कम्प्युटर
पहिल्यै ह्याक भइसकेको अनि फेरि ह्याक गरेको?
अथवा ह्याक भन्दा पनि तिम्रो फिजिकल कुनै उसहरू चिपहरू हालिदिएको क्या तिम्रो मदरबोर्डमा क्या, कम्प्युटरको भित्र हुन्छ नि, मदरबोर्डभित्र ऱ्याम हुन्छ, हार्ड डिस्क हुन्छ, हो कि होइन?
Yes sir.
के थाहा हामीलाई, के थाहा हाम्रो कम्प्युटरमा कसैले उस पो हालिदिएको छ कि यहाँभित्र हाम्रो माइक्रोफोन पो हालिदिएको छ कि चालि उसले मात्र सुन्न मिल्ने गरी, अथवा हाम्रो के हालिदिएको छ कि अरू हाम्रो जिपिएस ट्र्याकर अथवा हाम्रो सेन्सिटिभ डाटा चाहिँ लिक हुने खालको केही चिप्स लगाइदिएको छ कि हाम्रो कम्प्युटरलाई, हामीलाई त थाहा छैन नि, हो कि होइन?
Yes sir.
हो, यही इन्टेन्सनले काम गर्छ भने चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि डिस्ट्रिब्युसन अट्याक भन्छ है त्यसलाई चाहिँ। यस्तो भइरहेको पनि हुन्छ ल, पहिला चाइनाले हो कि कुन चाहिँ कन्ट्रीले डिफ्रेन्ट कन्ट्रीमा पठाउने तिम्रो 100वटा अथवा 200वटा कम्प्युटर चाहिँ यस्तै केही गरेर चाहिँ पठाएको थियो है, अनि त्यो चाहिँ उताकोलाई चाहिँ अट्याक गर्नलाई। त्यही भएर यो चाहिँ भेरिफाई गर्छन् कसले, त्यो चाहिँ कसको काम हो त, सेक्युरिटी एजेन्सीहरूले चाहिँ भेरिफाई गर्छ, हेर्छ अनि बल्ल चाहिँ पठाउँछ ल। आजभोलि चाहिँ त्यो सिस्टम छ।
Okay.
So okay ल, अब हामी त्यसो भए हेरिदिउँ न त। मैले तिमीलाई अझै क्लियर फोटो डिजाइन गरिदिएको छु यहाँनिर, म रेकर्ड गरिदिएँ। हेर यहाँ छ सबै है, प्यासिभ अट्याक यहाँ छ। म यही पिक्चरहरू उस गरिदिएँ, यो बुझ्न अलिक जरुरत छ है, यो पनि म तिमीलाई सबै
यो भने नराम्रो काम गर्दैछ अनि कसले यसले?
कसले गर्दैछ हेर त, उनीहरूले काम गर्दैछ होइन, मजाले बोलिरहेको छ। अरू अरू अब अफिसमा एउटा अफिस छ, अनि यो अफिसमा चाहिँ यिनीहरू आफ्नै काम गरिरहेछ नि त, यसलाई एउटा स्ट्रेस भइरहेको होला होइन, यो चाहिँ अफिस नेटवर्कको रहेछ, यो चाहिँ यिनीहरूले काम गर्दैछन्, तर यसले यिनीहरूलाई खालि सुनेको मात्र छ क्या।
यस सर।
हेर त, यसले केही डिस्टर्ब गरिरहेको त यिनीहरूलाई, गएर फिजिकल्ली डिस्टर्ब गरेको छैन, खालि आफ्नो फटाफट काम गर्दैछ अथवा नोट आउट गरिरहेछ यिनीहरूले के के कुरा गर्दैछन् होइन, ट्राफिक क्याप्चर गर्दैछ।
छैन।
सर वायर सार्क अस्ति के भनेको थियो अरे तिमीले, वायर सार्कको कुरा गरेको थियो है, यहीँ हुन्छ ल, यिनीहरूको सबै क्याप्चर गरिरहेको हुन्छ क्या, प्याकेटहरू कति गइरहेछ, के गइरहेछ, के के गइरहेको छ सबै यसले यसो हेर्छ।
Yes sir. अनि बाहिर कसले चाहिँ सुनाउँदैछ अरूलाई?
हजुर
सुनाउने मान्छे चाहिँ को हो पब्लिकमा?
बुझिनँ।
त्यो प्यासिभ अट्याकमा त उ त्यो हुन्छ भन्नुभएको थियो नि।
सुन्छ होइन, सुन्छ अथवा जे सुकै गयो, यसले चाहिँ वायर सार्क युज गरेर हुन्छ कि कसरी हुन्छ, क्याप्चर मात्र गर्छ तर इन्टरसेप्ट गर्दैन क्या, केही बिगार्दैन क्या, यिनीहरूलाई टच पनि गर्दैन, डिस्टर्ब पनि गर्दैन क्या। तर हेर्न त यसले हेर्न पनि पायो, सुन्न पनि पायो, सर्च गर्न पनि पायो नि, पायो कि पाएन, तर यिनीहरूलाई चाहिँ डिस्टर्ब हुनु भएन हो। ट्राफिक क्याप्चर गर्न पायो होइन, यिनीहरूको कस्तो गइरहेछ, अथवा यो चाहिँ डिजिटल्ली भयो, फिजिकल्ली यिनी दुइटाको चाहिँ ल यसले चाहिँ यसलाई केही भनेको होला, तर यसले त केही डिस्टर्ब गरेन नि त है, ठुलो स्वरले बोल्थ्यो अनि यसले के भन्यो टक्कै यहाँनिर नोट आउट गरिहाल्यो, टिपिहाल्यो।
यस।
बुझ्यौ त्यो के रहेछ?
Yes sir.
अब यहाँनिर छ के के गर्न मिल्छ भनेर है। नेटवर्क स्निफिङ भनेको छ। नेटवर्क स्निफिङ भनेको यही हाम्रो क्याप्चर गर्ने कामहरू हो। यसले चाहिँ यसो हेरिरहेको छ, एनालाइज गरिरहेको छ, सुनिरहेको छ होइन। अनि ट्राफिकहरू एनालाइसिस गरिरहेको छ, कति जिबीको फाइलहरू पठाइरहेछ, के पठाइरहेको छ, यिनी दुइटाको कुराकानीमा अथवा यिनी दुइटाको कुराकानीमा सुनि मात्र रहेको छ है। अझ यहाँनिर डिस्टर्ब केही गरेको छैन है। क्वालिटीहरू कस्तो छ क्याप्चर गर्दैछ, एक्जामिन गर्दैछ, डाटा प्याकेटहरू हेर्दैछ, पासवर्डहरू एनालाइज गर्दैछ, कम्युनिकेसन प्याटर्नहरू हेर्दैछ, कसरी यिनीहरूले कसरी चाहिँ कम्युनिकेसन गर्दैछ त यहाँनिर होइन। अब डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नहरू हुन्छ है। ल जस्तो याक साइन याक भन्ने हुन्छ। अब त्यो हाई भन्दाखेरि के त्यो वायर सार्क पछि हामी वायर सार्क पढ्दाखेरि पढौँला। अनि इन्फर्मेसनहरू टन्नै ग्यादर गरिरहेको छ, हेर त। यसले के के भन्छ नोट गर्दैछ, यिनीहरूले के के भन्छ नोट गर्दैछ, यसले कुन चाहिँ वेबसाइटहरू हेर्दैछन् यहाँनिर अथवा के काम हुँदैछ सब इन्फर्मेसन हेर्दैछ। प्यासिभली अब्जर्भिङ सिस्टम होइन, फुटप्रिन्ट्स, ओपन पोर्ट्सहरू हेर्दैछ एन्ड के त service banners without direct interaction. हेर्दा यसले के भन्यो हेरिरहेछौ
Yes sir. Passively observing system.
है। सिस्टम चाहिँ प्यासिभली गरेको छ, फुटप्रिन्ट गरेको छ भनेको त्यही इन्फर्मेसनहरू लग्दैछ। अनि ओपन पोर्ट भनेको चाहिँ रिकनिसेन्स भन्छ ल, त्यसलाई चाहिँ हामीले अघि रिकन्स लेखेको थियौँ नि कता। अब यो क्या यो रिकनिसेन्स गर्दैछ। अनि त्यसपछि गएर सर्भिसहरू ओपन पोर्टहरू के के खुल्दैछ सबै यसले ग्यादर गर्दैछ, राख्दैछ, नोट मात्र गरेको छ, अहिलेसम्म डिस्टर्ब गर्दैन। अब पासवर्डहरू सुनेको छ, हेर त यिनी हेलो भनेको छ, यसो यिनीहरूको दुइटाको कुराकानी भइरहेको यसले सुनिरहेको छ है। इन्टरसेप्सन अथेन्टिकेसनहरू सुन्दैछ, क्रिडेन्सियलहरू पासवर्डहरू सुन्दैछ होइन। सेट ओभर अनक्रिप्टेड भनेको हेर्न मिल्ने डाटाहरू सबै च्यानलहरू हेर्दैछ, क्वालिटीहरू हेर्दैछ है त। नेटवर्क ट्राफिकहरू लिसन गर्दैछ, नेटवर्क ट्राफिकहरू पनि हेर्दैछ। त्यो चाहिँ प्यासिभ है, प्यासिभ आउटट्याक। यो पनि क्लियर भयो है।
Yes sir.
Nice, म यो ब्यानरहरू पनि पठाइदिन्छु। अब अर्को कुरा आयो यहाँनिर एक्टिभ, यो भनेको चाहिँ डाइरेक्टली ह्याक है। एक्टिभ भनेको चाहिँ
डाइरेक्ट ह्याकर हो।
ह्याक गर्दा यसले चाहिँ ह्याक गर्ने नै एक्टिभ अट्याक हो क्या। यसले के गर्यो ल सपोज यो चाहिँ यसले चाहिँ यिनीहरूको पछाडि लुकेर यो चाहिँ ह्याकर हो, यिनीहरूको पछाडि बसेर यिनीहरूको सिस्टममा हेर त इरर ल्याइदिएको छ, डिडस हानिदिएको छ, वेबसाइट डाउन गरिदिएको छ, सबलाई चाहिँ तिम्रो सिस्टमहरू पनि सब गइरहेको छ।
ह्याकर हो सर, ह्याकर।
कम्प्रोमाइज हेर त के भयो, सिस्टम एप्लिकेसन अल्टरनेसन कम्प्रोमाइज भइरहेको छ।
म पनि यस्तो गर्न सक्छु सर?
नगर्नु है, फेरि गर्न चाहिँ सकिन्छ तर यो चाहिँ इलिगल हुन्छ ल।
ट्राई मात्रै गर्ने सर गुड्सको लागि।
ट्राई गर्नलाई त हामी भर्चुअल ल्याब गर्छौँ, हामी गरिहाल्छौँ नि, हामी भित्रै दुई तिनवटा कम्प्युटर गराउँछौँ अनि तिनीहरूलाई चाहिँ ह्याक गरेर हेरौँला नि।
Okay sir.
किनभने हामी भर्चुअल ल्याबमा त अब हामीले गर्ने यही त हो नि। खै हाम्रो भिएमवेयरमा हामीले मेटास्प्लोइटेबल हालेको छौँ अथवा विन्डोजहरू हेरौँला है, अनि वेबसाइटहरू पनि हेरौँला, त्यहाँ दुई तिनवटा छ, भाइरसहरू बनाउन सकिन्छ त्योहरू पनि हेरौँला। तर यसरी डाइरेक्ट चाहिँ वान क्लिकमा कहिले पनि ह्याक हुँदैन ल, यो चाहिँ बुझाउनलाई मात्र गरेको हो। यो त तिम्रो धेरै टाइम लाग्छ नि त, तिम्रो लाइक 1 मन्थ होला अथवा 1 इयरैको टार्गेट होला अनि बल्ल ह्याक हुन्छ। यसै त कहाँ यति सजिलै वान क्लिकमा ह्याक हुने भए त संसार सकिहाल्यो नि।
कति कति महिना कि त इयर लाग्छ?
अब त्यो चाहिँ अब कस्तो टार्गेट छ त्यसमा डिपेन्ड हुन्छ ल। अब तिम्रो कतिको स्ट्रङ सेक्युरिटी छ, जस्तो अस्ति नेपालकै कति धेरै गभर्मेन्ट वेबसाइटहरू ह्याक भइरहेको छन् होइन, अब कति सजिलै पनि भइरहेको हुन्छन्, कहिले टाइम लाग्छ कहिले चाहिँ लाग्दैन, त्यो चाहिँ हामी गर्दै जाऊँ न, कति Option कति छिटो हामी भेटाउँछौँ भन्ने हुन्छ।
Okay sir.
ल अब यहाँभित्र चाहिँ यसले के गरिदियो हेर त, यहाँ पहिला कुरा सिधै यसले मालवेयर इन्जेक्ट गरिदियो होइन, ऱ्यान्समवेयर गरिदियो। योहरू भनेको हामी पछि भाइरसमा हेर्छौँ। यो भनेको भाइरस र मालवेयरको नेम होइन। एक्टिभली यिनीहरूले लाइक डाटा पनि इन्क्रिप्ट गरिदिएको छ होइन, हाम्रो सफ्टवेयरहरू मिलेसियस सफ्टवेयरहरू चाहिँ भाइरसहरू हालेर डाटा इन्क्रिप्ट गरेको छ। यिनीहरूको चाहिँ ब्यानरै आइदियो है।
Okay sir.
Man in the middle भनेको अघि हाम्रो दुईवटा बिचको कुराकानी हो होइन, त्यो अब तिमीले र मैले हाई र बाई भनेको छौँ, यहाँ बिचमा आएर चाहिँ इन्टरफेयर गरिदियो भने चाहिँ म्यान इन the middle भन्छ। अनि अर्को प्रिभिलेज एस्केलेसन भनेको चाहिँ यो के हो भन्दाखेरि हाम्रो यिनीहरूको कम्प्युटर छ नि,
Yes sir.
यो कम्प्युटरभित्र छिरेर अब नर्मल युजरबाट सुडो युजरमा चाहिँ गएको है, त्यो भनेको चाहिँ Privilege यो भनेको चाहिँ।
Okay sir.
एस्केलेसन भनेको
So these monkeys shouldn't stand a chance.
बुझ्यौ?
But then I level up to level 15 and 17 twice.
Yes sir.
So okay,
You can just it's really you can't get multiple NPCs at once, but I'm level 17 trials now. But yeah, these gorillas
अब यहाँ हेर क्लोजिङ अट्याक मैले अघि भनेको थिएँ नि, यहाँनिर आउँछ है।
not difficult. I can just walk around them and hit them very
हेर त यसले यहाँ पासवर्ड हाल्दैछ होइन।
ए यो त्यो के थियो, इनएक्टिभ कि के थियो सर?
Thank you to the person.
यो चाहिँ नजिक नजिक गएर गर्छ क्या, लाइक यसले पासवर्डहरू के हानिरहेको छ त्यही हेर्छ।
Closing attack, closing attack.
Closing है,
टोइलेट गयो, त्यसले के एउटा चिप हाल्यो सबै।
चिप हालिदियो। हेर त यसले यहाँ हालेको छ नि हार्डवेयरहरू। यो चाहिँ किलगर हो। किलगर भनेको चाहिँ यसले के के यहाँनिर टाइप गरिरहेको छ सबै तिम्रो कम्प्युटरमा आउँछ क्या। किलगर चाहिँ हार्डवेयरहरूले क्याप्चर गरेको छ फिजिकल्ली।
ओके सर।
तिम्रो के गरेको छ यसले चाहिँ फिजिकल्ली के छ कनेक्टिङ गरेको छ, malicious hardware capture data or gain local access भनेको छ होइन। यसले भाइरस गराइदियो। अनि अब यो चाहिँ यस्तो पनि हुन्छ है, तिम्रो जस्तो तिमीले देखेको छ कि छैन, एटिएममा गएको छौ कि छैन, ब्याङ्कको एटिएममा गएको छ कि छैन सेमिक अहिलेसम्म?
अहिलेसम्म त गएकै छुइनँ।
जस्तो छेउमा ल ब्याङ्कमा गएको छैन भने स्कुलमै होला होइन, तिम्रो स्कुलमा डस्टबिन राखेको हुन्छ हो कि होइन?
Yes sir.
Dustbin राखेको छ कि छैन नि तिम्रो स्कुलमा? हेलो सेमिक सुन्दैछौ मलाई? हेलो
Yes sir.
सुनिरहेछौ मलाई?
Yes sir.
एकैछिन हेर त, जस्तो तिम्रो स्कुलको तिम्रो म्यामहरूले छेउछाउमा डस्टबिन राख्नुभएको होला, अनि त्यो डस्टबिनमा चाहिँ के गरिदिनु भएको होला त, तिम्रो बिलहरू प्रिन्ट गर्दाखेरि बिग्रियो होला, तिम्रो कसैले कोही स्टुडेन्टले बुझाउन बाँकी होला के होला, बिल प्रिन्ट गर्नुभयो फालिदिनु भयो डस्टबिनमा। अब त्यही डस्टबिनकोमा फालेको कच्याकुचुक राम्रोसँग नच्यातेर फालेको डाटाबाट पनि हाम्रो इन्फर्मेसन लिक हुने डर कतिको हुन्छ त? जस्तो यसको केही इन्फर्मेसन त गयो नि, कसैले यो भित्र डस्टबिनको सामानहरू उठायो होइन, अनि त्यहाँ खोज्न थाल्यो, यो विद्यार्थीको चाहिँ यति बाँकी रहेछ फी लिन, यो विद्यार्थीको चाहिँ युजर नेम यो रहेछ, यति चाहिँ रोल नम्बर रहेछ भनेर त्यसको इन्फर्मेसन लिक भयो कि भएन?
लिक भयो सर.
हो, त्यही कन्सेप्ट ल। ब्याङ्कहरूमा पनि तिम्रो त्यो पनि अलि नियरली इलिगल नै हो। डस्टबिन हुन्छ छेउमा, अनि त्यहाँनिर चाहिँ धेरै त्यसको चाहिँ डाटाहरू हुन्छ क्या, जस्तो युजर आइडी हुनसक्छ अथवा त्यसको ब्याङ्क अकाउन्ट हुनसक्छ, त्यसको चाहिँ कति पैसा छ है, त्यस्तो केसहरूमा चाहिँ यो पनि हुन्छ है। त्यतिखेर चाहिँ डम्स्टरभित्र चाहिँ।
Okay sir.
अनि अब सल्डर सफरिङ भनेको चाहिँ कस्तो भन्दाखेरि नजिकै यसले चाहिँ यहाँनिर पासवर्डहरू हाल्दैछ, छेउछाउमा गएर यसो हेरिरहेको हुन्छ क्या पासवर्डहरू चाहिँ।
Okay sir.
ल यही टेक्निक लगाएर चाहिँ के गर्दो रहेछ त, क्लोज इन अट्याक गर्दो रहेछ है।
Close, okay.
म तिमीलाई यो अहिले सबै स्लाइडरहरू पठाइदिन्छु, नोट गर्नु ल।
अर्को हेरिहाल्नु न सर।
ओके, अर्को हेरिहालौँ। यो पनि क्लोज इन अट्याक नै हो। यहाँ पासवर्ड हेर त, यतातिर युएसबी लगाएको छ, के के गरिदिएको छ, पासवर्ड हेरिरहेको छ।
ओके सर, अर्को गर्नु भने यो
इन्साइडर अट्याक भन्ने छ है। इन्साइडर अट्याक भनेको चाहिँ के हो भन्दाखेरि त्यो अघि हामीले भनेको थियौँ नि अफिसभित्र, त्यसको चाहिँ हेर त यसले अनअथोराइज्ड डाटा क्याप्चर गरेको छ, यसले चाहिँ फोटो खिच
त्यो त्यो त अघि भइसक्यो जस्तो लाग्यो।
बुझिसक्यौ? भाइरसहरू हालिदिन सक्छ, तिम्रो सिस्टमहरू चाहिँ लोजिक, अब तिम्रो भित्रको डाटाहरू लगिदिन सक्छ। तिम्रो लोजिक भनेको हाम्रो पेन ड्राइभहरू, हार्ड डिस्कहरू।
एकैछिन है, एकचोटि फेरि बुझाइदिनु त, बिर्सेँ जस्तो कस्तो।
यहाँ बिर्स्यौ?
थोरै बिर्सेँ।
डाटा थिप भनेको चाहिँ नर्मली त्यसले के गर्यो, डाटाहरू चोर्यो कम्प्युटरभित्र बसेर है, तिम्रो आफ्नो अफिसभित्रको आफ्नै उसले चाहिँ स्टाफले चाहिँ डाटा चोर्यो अरे सपोज, त्यो पनि एउटा इन्साइडर अट्याक भयो।
ए भनेको त्यो सर यस्तो के पो, एउटा अफिस छ होइन सर, अनि त्यही अफिसको मान्छेले चाहिँ त्यो डाटा चोर्नु खोज्यो।
आफ्नै अफिसको आफैले डाटा चोर्यो क्या, त्यो त इन्साइडर भयो नि त, बाहिरको मान्छेले त गरेन नि होइन, भित्रकै आफ्नै स्टाफले गर्यो।
ए ओके सर.
अनि अब हाम्रो सिस्टम छ नि, यो स्टोरेजको छ, सिस्टम स्टोरेज भएछ है। स्टोरेज लोजिक भनेको चाहिँ तिम्रो पेन ड्राइभभित्र अब के के छ डाटाहरू लग्ला है, त्यो पनि भयो।
Yes.
नेटवर्कको क्याप्चरहरू पनि गर्छ, त्यो पनि अब भयो। अनि अर्को सर्भिसहरू छ नि, तिम्रो सेन्सिटिभ डाटाहरूको फोटोहरू खिचेको छ, चिज गरेको छ होइन, त्यो भयो भने पनि अब त्यो पनि यतातिर गयो क्या हाम्रो इनसाइड अट्याकतिर।
Okay sir.
Clear?
Okay sir, clear clear.
Distribution त मैले अघि भनिसकेँ, हेर त यस्तो चिप्स गराइदिन्छ क्या हार्डवेयरहरू, तिम्रो हार्डवेयर
एउटा कन्ट्रीले अर्को कन्ट्रीले ह्याक गर्ने।
काइन्ड अफ त्यो पनि भयो, तर त्यही नै हो, त्यही भनेर बुझ न। अहिलेलाई चाहिँ एउटा म्यानुफ्याक्चर कम्पनी छ जसले चाहिँ कम्प्युटर गराउँछ, कम्प्युटर अथवा मोबाइल गराउने कम्पनीले नै हार्डवेयरभित्र ब्याकडोर हालेर अथवा पेलोड हालेर पठाइदिएको हुन्छ क्या, यस्तो चिप्स यस्तो डिजाइन गरेर होइन। यो डिजाइन गरेर तिम्रो कम्प्युटरको सिस्टम मदरबोर्डमै चप्काइदियो भने त के भयो, तिम्रो पहिल्यै ह्याक भइसक्यो नि त, हो कि होइन?
Yes sir.
सफ्टवेयरहरू सेटअप गरेर पठाइदियो होला उसले अलरेडी तिम्रो कम्प्युटर ओएसभित्र अरू अरू के के सफ्टवेयर हालिदियो होला है। कम्प्रोमाइजिङ सफ्टवेयर अपडेट भनेको छ होइन, सर्भिस कलर के अरे अर कोड होइन, तिम्रो चाहिँ जुन चाहिँ बिग्रियोस्। अनि त्यसपछि यता अर्को के हुनसक्छ, तिम्रो रिप्लेसहरू गरिदिन्छ तिमीले। अब यो खास यहाँदेखि चाहिँ उसले कम्प्युटर नै पठाइदिएको थियो, बिचमा कसरी हुन्छ अट्याक गरेर के गरेर चाहिँ लाइक चेन्ज गरेर पठाइदियो क्या, अरू नै केही पठाइदियो, यहाँभित्र चाहिँ हार्डवेयरै पार्ट चेन्ज गरेर पठाइदियो। राम्रो सिस्टम पठाएको थियो तर कम्प्रोमाइज गरेर बाटो बाटोमा त अट्याक गरेर चाहिँ ह्याक गरेर बिगारेर चाहिँ पठाउन सक्छ नि त फेरि है।
Yes sir.
त्यो पनि सबै केमा पर्छ त, यहीभित्र पर्छ है। यो चाहिँ म्यानुफ्याक्चर छ। अब यसले चाहिँ स्टेज टूमा हेर्ने ठाउँमा चाहिँ के गरिदिएला, कोड इन्जेक्सन गरिदिएला, अनि गएर सपिङमा चाहिँ यहाँभित्र पनि त कहिलेकाहीँ रिप्लेस गरिदिएको हुनसक्छ।
ओके.
सो यति मात्रै हो है। अब यो भइसकेपछि अब रेपुटेसन, यो चाहिँ कस्तो इम्प्याक्ट अफ ह्याकिङ भन्ने हो यो चाहिँ होइन। अब Hack भइसकेपछि एउटा कस्तो इम्प्याक्ट हुन्छ भन्ने कुरा छ है।
Okay.
अब यो चाहिँ अर्को दिन हेर्दा पनि हुन्छ, यसले अलिकति टाइम लिन्छ कि भनिदिइहालौँ। हेर यस्तो हुन्छ एउटा कुनै पनि, अब यो चाहिँ बिजनेस थ्रुबाट सोच्नुपर्छ है, एउटा मान्छे पर्सनल पनि हो कि पर्सन थ्रु पनि सोच्नु सकिन्छ, तर बिजनेस थ्रु चाहिँ के हुन्छ भन्दाखेरि सपोज उसले चाहिँ ल सपोज हाम्रो एउटा कम्पनी छ होइन, एउटा ठुलो ल स्यामसङ कम्पनी छ, स्यामसङ कम्पनी नै तिम्रो ह्याक भयो भने के हुन्छ होला? फर्स्टमा त हाम्रो के हुन्छ त रेपुटेसन जान्छ नि त, रेपुटेसन इम्प्याक्ट भयो नि त। एउटा चाहिँ यत्रो स्यामसङ जस्तो कम्पनी एउटा सेक्युरिटी मेन्टेन गरेको छैन, अथवा त्यहाँभित्र कस्तो अलर्ट आयो त, ल स्यामसङको वेबसाइट खोलिरहेको थियो अरे, अब ह्याकरले चाहिँ नराम्रो ब्याड पिक्चरहरू अथवा एनिमलको फोटोहरू, एनिमल नाचेको हाँसेको यताउता पठाइदियो, मान्छेहरू हाँस्न थाल्छन् कि थाल्दैनन् त्यो मिडियामा बिचरा गिज्याउन थाल्छन् होइन, यसलाई डिसरेस्पेक्ट गर्न थाल्छन्।
Yes sir.
त्यो चाहिँ हाम्रो के हुन्छ त रेपुटेसनल इम्प्याक्ट पर्छ ल। त्यो चाहिँ फर्स्टमा चाहिँ हाम्रो के हुन्छ है, ड्यामेज टु ब्रान्ड होइन, हाम्रो ब्रान्डको ट्रस्ट घट्छ, अनि त्यसपछि कन्फिडेन्सहरू बिचरा यसलाई चाहिँ प्रब्लम हुन्छ, अब यसको कन्फिडेन्सहरू लुज हुन्छ, पब्लिक रिलेसन बिग्रिन्छ है, यस्तो टाइपको हुन्छ। नराम्रो अब यी मिडियाहरूले नराम्रो केही लेख्न सक्छन्, हाम्रो मिडियाको सेक्युरिटीको बारेमा क्वेसनहरू आउन सक्छ, त्यही नै हो। अब अपरेसनल इम्प्याक्ट भन्ने हुन्छ होइन, यो भनेको चाहिँ के हो भन्दाखेरि अब बिचरा उनीहरूको ल सपोज म यसरी बुझाइदिन्छु, अब उनीहरूको रेगुलर काममा इम्प्याक्ट पऱ्यो क्या, जस्तो डिफ्रेन्ट डिफ्रेन्ट स्टाफहरूले भोलि म यो काम गर्छु, भोलि म यो काम गर्छु भनेर आफ्नो आफ्नो यिनीहरूको त रेगुलर काम हुन्छ होला नि त, अब यतिजना टिमले यो काम गर्ने, यतिजना टिमले यो काम गर्ने होइन, तिनीहरूको के भयो त बिचमा इन्टरफेयर भयो क्या, डिस्टर्ब भयो बिजनेस। हेर त यहीँ लेखिदिएको छ डिस्टर्ब होइन, disruption to business process and service availability भनेर भनिदिएछ।
तिनीहरूलाई डिस्टर्ब गरिदियो त्यो काम अगाडि बढाउनुमा।
काम अगाडि बढाउनुमा डिस्टर्ब भयो। अब ह्याक भइदियो, अब के गर्ने, यिनीहरूको सब कम्प्युटरभित्रको डाटा नै छैन, सब डिलिट हानिदिएको छ, अब यिनीहरू बिचरा कसरी काम गर्न सक्छन् त, सक्दैनन् है। प्रडक्सन पनि स्टप भयो, हेर त यहीँ लेखिदिएको छ स्टेज वानमा चाहिँ हाम्रो प्रडक्सनहरू स्टेप के अरे स्टप भयो, हाम्रो सप्लाईहरू पनि डिस्टर्ब भयो होइन, बाहिर पठाउन सकिएन, उत्पादन पनि गर्न सकिएन, ड्यामेज भयो क्या यिनीहरूको चाहिँ है।
यस
Second point
sir.
Financial impact बढ्छ क्या। अब अर्को कुरा, अब यिनीहरूले टन्नै मनीहरू लुज गर्यो डाइरेक्ट होइन, हाम्रो डाइरेक्टली के हुन्छ, डाइरेक्ट एन्ड इन्डाइरेक्ट हाम्रो मनी लुज हुन्छ। एउटा कुरा त कति पैसा छ त्यहाँको सबै लुटिसक्यो ह्याकरहरूले, लगिसक्यो।
अर्को कुरा तिम्रो रेगुलर आउनुपर्ने बाँकी पैसाहरू थियो होला होइन। ल सपोज एउटा मान्छेले एउटा प्रडक्ट गरायो कुनै कम्पनीको लागि, अर्को कम्पनी किन्नुपर्ने थियो। सो यसको चाहिँ अब यसले चाहिँ अहिलेलाई प्रडक्ट नै पठाउन सकेन भने त पैसा क्यास फ्लो भयो त पैसा आएन नि,
Yes sir.
यो समस्या भयो होइन। अब कस्टहरू गयो होइन, रेस्पोन्सिबल सबै जे हुन्छ हाम्रो के भन्छ फाइनेन्सियली चाहिँ लाइक ब्याड हुन्छ, क्यास फ्लो हुँदैन अथवा प्रडक्टहरू दिन नसकेपछि अथवा
यो चाहिँ फेक इमेज जेनेरेट गरेको।
न यसले पैसा त्यहाँभित्र भएको एउटा कम्पनीको पैसा पनि हराइसक्यो, सबै लगिसक्यो, प्लस यिनीहरूले पछि गएर ऊ पनि गर्न सक्दैनन् क्या, पैसा पनि जेनेरेट गर्न सक्दैनन् क्या। भनेको यो चाहिँ आफ्टर ह्याक कसैले चाहिँ ह्याक भइसक्यो, एउटा कुनै कम्पनी ह्याक भयो भनेदेखि मात्रको कुरा हो क्या यो चाहिँ, ठिक छ।
Okay sir.
एउटा कुनै यो कम्पनी ह्याक भयो भने यसको के होला, यो चाहिँ के हो है, यो चाहिँ इम्प्याक्ट अफ ह्याकिङ हो क्या, यो चाहिँ के चाहिँ समस्या आउँछ त्यसलाई ह्याक भइसकेपछि, बुझ्यौ।
Okay sir.
अब लिगल इम्प्याक्ट हुन्छ अर्को है। यो भनेको चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि म बुझाइदिन्छु तिमीलाई, अलिकति यो यतिसम्म बुझेको छैन होला। अब कुनै सपोज कन्ट्र्याक्ट छ तिम्रो, ल तिम्रो ड्याडीको अफिसको नाम भन त, कम्पनीको पसलको नाम,
Okay. Digital media center,
ल डिजिटल मिडिया सेन्टर छ है,
digital trade and technology छ अहिले चाहिँ।
ल क्रिएट एन्ड टेक्नोलोजी भनिदिन्छ है। अब तिम्रो ल सपोज ड्याडीले अब अर्को एउटा कम्पनीलाई, अर्को एउटा कुनै कम्पनी होला, ल मलाई नै भनिदिन्छु, ल म चाहिँ मोसन फायरलाई,
Okay sir. Okay sir.
यो एउटा सिनारियो मात्र है फेरि, यो हामी दुईटा बिच चाहिँ तिम्रो ड्याडीको र मेरो के भएको छ भन्दाखेरि एउटा कन्ट्र्याक्ट भएको छ, कागज साइन भएको छ, कन्ट्र्याक्ट साइन भएको छ, पेपर। ल तिम्रो ड्याडीले मलाई प्रत्येक महिनामा चाहिँ यो महिनाको लास्टसम्म कम्तीमा पनि मलाई 50वटा मोबाइल चाहिँ दिनु छ अरे है, 50वटा मोबाइल मलाई एभाइलेबल गराउनु छ।
Yes.
तर बिचमा गएर कुनै अर्को थर्ड ह्याकर आएर तिम्रो अफिस चाहिँ ह्याक गरिदियो अरे अथवा प्रडक्सन तिम्रो रोकियो अरे, उठाउन सकेनौ तिमीले, दिन सकेनौ, तिम्रो ड्याडीले चाहिँ मोबाइल दिन सक्नु भएन मलाई भनेपछि अब हामीसँग त कागज छ नि, अब हाम्रो ल अब तिम्रो लिगल इम्प्याक्ट मैले केस ठोक्न दिन सक्छु कि सक्दिनँ, अब तिम्रो ड्याडीलाई त केस लाग्ने भयो नि त, कि त यदि एउटा सामान दिनु पर्यो होइन भने हामीले कागज गरेको छौँ भनेर, नत्र भने म पुलिसमा जान्छु भनेर चाहिँ धम्काउन थाल्छ क्या अर्को मान्छेले, यो मान्छेले चाहिँ, हो कि होइन?
Okay sir.
यो पनि इम्प्याक्ट पर्दो रहेछ। ल यही नै हो लिगल भनेको चाहिँ, लिगल इम्प्याक्ट नै यही भन्छ। धेरै अब तिम्रो केस यताउता लहरूतिर चाहिँ जान्छ क्या यो गऱ्यो भने चाहिँ, यो पनि डिस्टर्ब भयो। ल अब भन त मलाई, एउटा कम्पनी केही गर्दा अट्याकमा परेछ अथवा ह्याकमा परेछ भने के के समस्या हुने रहेछ उसलाई?
उसलाई त्यो उसको खिल्ली नि उडाउन सक्छ,
हो गुड, एउटा रेपुटेसन जाने भयो,
उनीहरूको एक्सेस डिनाइड पनि गरिदिन सक्छ।
हो एक्सिस डिनाइड गरिदियो। अनि त्यो पछि के भयो त, उनीहरूले डेली काम गर्न सकेनन्, प्रडक्ट पनि गराउन नसक्ने रहेछ, बिचरा सप्लाई पनि रोकिँदो रहेछ।
स्टप त्यो त्यो के पो थियो,
त्यसपछि के हुँदो रहेछ?
त्यो के पो थियो, घटाइदिनु सक्छ पैसा पनि,
हो पैसा पनि हराइदिन सक्छ, पछि अथवा आउने बाटो पनि रोकिदिन सक्छ,
लसमा पारिदिनु सक्छ।
जस लसमा गयो। अर्को
अर्को चाहिँ हामीले जस्तै एउटा कन्ट्र्याक्ट गरेका छौँ, त्यहाँ चाहिँ हामीले 50 लाख पठाउनु छ कसैले पैसा, अनि बिचमा ह्याकरले अर्को एड्रेस लगाइदियो भने अनि त्यो अर्कै मान्छे ल्याएर लगिदियो भने अनि त्यो मान्छेले अर्को पुग्नु पर्ने मान्छेले केस ठोक्छ।
तर टाइममा पठाइदिएन, हो पाउनु पर्ने मान्छेले केस ठोक्छ, हो कि होइन?
हो।
उसले त लिनु थियो, अब किन छोड्छ त होइन, त्यस्तो है त्यो चाहिँ।
Yes sir.
ल यति हो होइन, आज हामी यति कभर गरौँ। अब भोलिबाट अलिकति अलि अझै इन्ट्रेस्टिङ चिजहरू गर्न थाल्छौँ हामी है। अब Food printing हामी स्टार्ट गर्न थाल्छौँ, अनि भनेको त्यही हाम्रो इन्फर्मेसनहरू लिने, कसरी कहाँबाट लिने, के गर्ने भन्ने कुराहरू छ।
Okay sir.
अनि भोलिदेखि हल्का प्र्याक्टिकल सुरु हुन्छ है।
Okay sir. Okay sir.
ठिक छ, आजको सबै घरमा हेर्नु ल, म यो टेक्स्ट पनि पठाइदिन्छु, यो फोटोहरू पनि पठाइदिन्छु।